भने पनि ठिक छ, गर्दैन भने पनि ठिक छ हैन। म नेगेटिभ पनि सोच्दैन हैन।
यस्तै गरी गर्नुभयो
अनि तर पोजिटिभ भयो भने झन् एक्सेप्ट गर्यो भने मलाई एकदम खुसी हुन्छ हैन। तर नाइ भन्यो भने नि तिम्रो इच्छा जिन्दगी, यसो म तिमीलाई मन पराउँछु।
छ है, लोबाले पनि भन्नु पऱ्यो राम्रो एन्सर।
भन्नै आएन,
होइन, यस्तो चाहिन्छ नआएको जस्तो।
साँच्चीकै आएन कि दाइ?
होइन, त्यति बेला आउँदैन, थाहा छ मलाई।
होइन,
बिस्तारै सोचेर जवाफ दिनुहोस्, 2 घन्टा त लाग्थ्यो।
एकदमै धेरै खुसी लागिरहेछ आज। म त फिलिङ्स भने है अहिले के कस्तो लागिरहेछ भनेर खुसी लागिरहेछ आज भ्यालेन्टाइन डेको दिनमा होइन। फेरि पनि दुःखलाई बिर्सेर केही खुसी पाइरहेको छु, खुसी लिन सकिरहेको छु।
फेरि एकपल्ट कृष्णले प्रपोज गर्नुभयो।
फेरि एकपटक कृष्णजीले प्रपोज गर्नुभयो, I love you too.
यही एउटै प्रेम कसैलाई कमजोरी बनेर मुटु दुखाउँछ, कसैलाई तागत बनेर संसार जिताउँछ। माया आफैमा नराम्रो छैन, बुझाइमा फरक हुन सक्छ। त्यसैले मान्छेको स्वभाव र बाहिरी बनावटलाई हेरेर मात्र प्रेम नगर्नुहोस्, किनकि साँचो मायाको सम्बन्ध भित्री मुटुसँग गाँसिएको हुन्छ।